फोन गरेको सुनाउनुहोस्, के हामीले बोलेको सुनाउनुहोस्।
फोन गर्दै हुनुहुन्छ, उपमेयरज्यू आइसक्नु भएको छ।
होइन, अब रिङ गएको त सुनिन्छ नि त। ल उठेन अब, ए राव सर उठेन, यहाँ कर्मचारीको टाइम हुन्छ। अझै साहब लुगा लाएर बस्नु ठ्याक्कै, अहिले कहाँ सिटी फुकेर कुद्नुपर्छ। हामीले खाजा खाएको छैन बिहानदेखि। ल अब सुरु गरौँ।
कति बजेदेखि भनेको थियो ठ्याक्कै?
अब यो कसले तयार गर्ने?
9:30।
यो तपाईँ तयार गर्नुहोस्।
अब चाहिँ उपमेयरज्यूबाट उद्घाटन।
यहाँ चाहिँ अब उद्घाटन हुँदैछ।
खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्ड पिण्डेश्वर महसुल केन्द्र कार्यालय धरान 15 पाथिभरा लाइन सुनसरी 2071। धन्यवाद।
अब केही बोल्नु पऱ्यो, केही छ
र अब म केही कुरा त राख्नु धन्यवाद दिन चाहन्छु। अब धरान उपमहानगरपालिकामा खानेपानीको समस्या छ, त्यसै र त हामी बेला बेला नारा लाउँछौँ, खानेपानीकै विषय लिएर नारा लाउँछौँ, खानेपानीकै विषय लिएर कोकामा पाइप तानिरहेका छौँ, खानेपानीकै विषय लिएर गाग्री बोकिरहेका छौँ, खानेपानीकै विषय लिएर एकले अर्कालाई गाली गरिरहेका छौँ, होइन? अब एकले अर्कालाई गाली गरिरहेका छौँ भने अन्तिममा चाहिँ होइन गाली गरिरहेका छौँ।
आउनु हो। टोल विकास संस्थाको कर्मचारी पनि अब समय 10 बजीको अफिस लाग्छ, त्यसो हुँदा अन्य वडा अध्यक्षज्यूहरू पनि 10 बजी जानुपर्ने हुँदा हामीले त्यसलाई कार्यालयलाई असर नपर्ने गरी यो समय चाहिँ 9 बजीको टाइम र 9:30 हामी उद्घाटन गर्ने भनेर नगर प्रमुख व्यवस्थापन बोर्डको अध्यक्षज्यूलाई खबर गरी।
ल दर्शक महानुभाव, आज चाहिँ विशेष गरी धरान खानेपानी व्यवस्था बोर्ड पिण्डेश्वर महसुल केन्द्र कार्यालय धरान 15 आज चाहिँ उद्घाटन हुँदैछ।
नगर प्रमुख संस्थाको म वडा प्रमुख के हामीले गोप्य छैन होइन।
यहाँ नगर प्रमुखको पर्खाइ यहाँ वडा अध्यक्षज्यूले फोन गर्दै हुनुहुन्छ, उपमेयरज्यू आइसक्नु भएको छ।
ल हो भनेको ल तपाईँले पनि यहाँ फोन गरेको सुनाउनुहोस्, के हामीले बोलेको सुनाउनुहोस्। होइन, अब रिङ गएको त सुनिन्छ नि त। ल उठेन अब, ए राव सर उठेन, यहाँ कर्मचारीको टाइम हुन्छ। अझै साहब लुगा लाएर बस्नु ठ्याक्कै, अहिले कहाँ सिटी फुकेर कुद्नुपर्छ। हामीले खाजा खाएको छैन बिहानदेखि। ल अब सुरु गरौँ।
कति बजेदेखि भनेको थियो ठ्याक्कै?
अब यो कसले तयार गर्ने?
9:30।
यो तपाईँ तयार गर्नुहोस्।
ल अब चाहिँ
र आज यो 2081 साल माघ
कार्यक्रम सुरु भइसकेको छ।
फागुन 1 गते, कति राम्रो यो बेलुका माघ थियो अझै फागुन।
फागुन 1।
ल त्यो अलिक त्यो ब्याक गर्नुहोस् है। अब सुरु गर्नुहोस्। आज 2081 साल फागुन 1 गते, बार पनि बिहिबार, कति राम्रो बार।
ब्याक गर्ने गरौँ।
अनि धरान महानगरपालिका वार्ड नम्बर 15 मा रहेको खानेपानी व्यवस्थापन बोर्ड पिण्डेश्वर
राजु सर आइसक्नु भएको छ। महसुल
महसुल केन्द्र भनेर वडा कार्यालयको मुनि थियो। अहिलेसम्म 75 सालबाट यहाँ थियो। 2071बाट यो व्यवस्थापनको अवधारणा आयो, कार्यविधि बन्यो।
काममा पाउनेछौँ।
तदनुसार धरानमा व्यवस्थापन बोर्ड मार्फत खानेपानी वितरण भइरहेको हुँदा अहिले यो केन्द्रले चाहिँ सुरुदेखि नै धरान 14को तल्लो भेग अनि 15को सबै 3 नम्बर, 7 नम्बर, 8 नम्बर, खास गरेर 14 नम्बरसँग 5वटा वार्डलाई सेवा प्रवाह गरिरहेको छ खानेपानी व्यवस्थापन बोर्ड धरानले। यसो हुँदा यो व्यवस्थापन बोर्ड हिजो वडा कार्यालयको एउटा सानो कोठामा थियो। अनि यो अलिक कालखण्ड पनि छ, म व्याख्या गर्छु अलिकति अहिलेसम्म सुरु भएपछि। र यसलाई चाहिँ आज व्यवस्थित व्यवस्थापन गर्नको निमित्त आत्मनिर्भरताको सिद्धान्तमा आधारित भएर हामी जनप्रतिनिधि, नगर प्रमुख, वडा अध्यक्षका उपप्रमुख सबैले त्यो जनप्रतिनिधिको मूल्यक्रम अनुसार काम गर्ने, हामी शासक होइन सेवक हौँ। त्यसो हुँदा आज यो कार्यक्रममा खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष तथा धरान महानगरपालिकाको नगर प्रमुख श्री हर्कराज राईज्यूलाई निमन्त्रणा गरेका छौँ। आउनुहुनेछ प्रमुख अतिथि, उहाँको हातबाट हुनेछ आउनुभयो भने। र त्यस पछाडि धरान महानगरपालिकाको उपप्रमुख आदरणीय महेन्द्र विक्रम बेगा आइसक्नु भएको छ, उहाँको परिचय दिउँ उठेर। ल यो पसिना जाँदो छैन। त्यसो हुँदै हामीले आज बोलाएको चाहिँ वडा नम्बर 14को वडा अध्यक्षज्यू आउनु भएको छ भने र प्रतिनिधि आउनु होला। वडा नम्बर 3को वडा अध्यक्षज्यू, उहाँको प्रतिनिधि वडा सदस्य आउनु भएको छ निमा भोटेज्यू। त्यसै गरी वडा नम्बर चाहिँ 7का वडा अध्यक्ष बोलाइएको थियो, को आउनु भएको छ प्रतिनिधि? वार्ड नम्बर 8का वडा अध्यक्षज्यूलाई बोलाइएको थियो, को आउनु भएको छ प्रतिनिधि? छ भने आउनु सदस्यहरू, छैन भने आउँदै गर्नु भएको छ। समय घडी कुद्दैछ।
हामी पर्खँदैनौँ, लामो पर्ख्यौँ। हुँदै वडा नम्बर 15 को वडा सदस्य तथा धरान महानगरपालिकाको कार्यपालिका सदस्य, सामाजिक विकास शाखाको संयोजक सिर्जना नेपालज्यू उता फर्केर हुनुहुन्छ, उता वडा सदस्य हाम्रा रङ्गलाल गिरीज्यू
तपाईँ
यता हुनुहुन्छ, वडा सदस्य बादल भट्टराईज्यू, वडा सदस्य रचना नेपालीज्यू र अब बाँकी टोल विकास संस्था 40वटा छन् हाम्रो वडामा। 40वटा टोल विकास संस्थामा सबै टोलका आदरणीय अध्यक्षज्यू वा प्रतिनिधिज्यूहरू र चाहिँ नि हाम्रा पत्रकार आदरणीय अनलाइन मिडिया तथा सञ्चारकर्मीज्यूहरू, यो धरान महानगरपालिकामा एक वडा एक आधारभूत स्वास्थ्य केन्द्रमा रहेका हाम्रा 15 वडाका आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख रत्न श्रेष्ठज्यू र खानेपानी व्यवस्थापन बोर्डका आयोजना प्रमुख राजु पोखरेलज्यू, खानेपानी व्यवस्थापन बोर्डका प्रशासन प्रमुख आदरणीय राम कुमार राईज्यू, खानेपानी व्यवस्थापन बोर्डका केन्द्रका कर्मचारी, त्यो त्यो तहको र यहाँ वडाका चाहिँ नि मा रहेका सेवा केन्द्रका कर्मचारी सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यूहरू जति आएका छौँ र सुरक्षाकर्मी यहाँ धरान 15मा रहेको यो नयाँ बसपार्क छेउको सुरक्षाकर्मी प्रमुख हाम्रा चाहिने असै साहब लगायत सबै पत्रकारज्यूहरू सबैलाई हार्दिक नमस्कार गर्छु, शुभ बिहान। यो भाषण भूषणभन्दा पनि काम गर्ने युग आयो। हामी जनप्रतिनिधि, मैले अघि भने, हामी सेवक हो, सेवक हो। भोट माग्दा चप्लीमा आउँछौँ अनि भोट पाएपछि फेरि सुटबुटमा जान्छौँ, 5 वर्ष पछाडि कहाँ सडकमा जान्छौँ फेरि। यस्तो हामी मर्दा नाङ्गै आउँछौँ र जन्मिँदा नाङ्गै आउँछौँ, मर्दा पनि नाङ्गै जान्छौँ। त्यो मूल्य मर्ममा हिँड्ने मानव हौँ हामी। तर के हुँदो रहेछ भने नेपालको 761वटा तह सरकार छ, नेपालमा गणराज्य उन्मुख भएको छ। अहिले सङ्घीयतामा गइसकेपछि 6743वटा वडा अध्यक्ष संविधानले कार्यकारी बनाएको छ अनि 753वटा नगर प्रमुख उपप्रमुखले कार्यकारी बनाएको छ अनि चाहिँ नि मन्त्रीहरूको कार्यकारी भएको 761मा सबै प्रमुख। अनि त्यहाँ पुग्दा गाडी पाउँदा र चाहिँ नि कुर्सीमा भेट्दा चाहिँ हिजोको दिन बिर्सिने, आमाले दुःख पाएर 10 महिना पेटमा बोकेर जन्माएर हुर्काएको बिर्सिने, यत्तिकै हौसेर आयो भन्ने जस्तो हुन्छ। त्यसो गर्नु हुँदैन, खबरदार। सबै जनप्रतिनिधिले बुझ्नुपर्ने कुरा, हामी सेवक हो, सेवा गर्न आएको हुँदा हामीले वडा नम्बर 15मा यो बनिएको भवनहरू पहिलो सुरुमा 74मा यो गृह मन्त्रालय अन्तर्गतको संरचना चौकी बनाइयो अनि यहाँ आधारभूत स्वास्थ्य केन्द्र सङ्घीय सरकारको बजेटबाट बनाइयो उहाँहरूले। अनि त्यो पछाडि तल खोरिया बस्तीमा स्वास्थ्य केन्द्र भवन बनियो, श्यामचोकमा अहिले स्वास्थ्य चौकी भवन बन्दैछ, यहाँ अब आयुर्वेदिक स्वास्थ्य भवन बन्दैछ, बजेट 30 लाख विनियोजन भएको छ, हिजो 12 लाख हामीले खर्च गरिसक्यौँ। र अहिले खानेपानीको चाहिँ बडो रोइलो थियो, एकपल्ट एक टाकामा यो झन्डै 3 नम्बरको चाहिँ नि सपिङ कम्प्लेक्समा गएको यो हामीले चाहिँ नि व्यवस्थापन बोर्डलाई भनेर अनुरोध गरेर यहाँ बस्यो। अर्कोपल्टको नगर प्रमुखले झन्डै उयो तलको बुकिङ काउन्टरमा लगिसकेको, अनि त्यहाँ पैसा हराउँछ, असुरक्षित हुन्छ भनेर हात जोडेपछि त्यो बच्यो। अब अर्को मेयरले होइन लानुपर्छ उता सोह्रमा भन्ने कुरा पनि थियो। अनि नगरौँ, हामी आत्मनिर्भरताको सिद्धान्त छ, हामी काम गर्नु आएको नगर प्रमुख ज्यू, व्यवस्थापनको अध्यक्ष भनेर हामी आयोजना प्रमुखहरूलाई, कर्मचारी साथीहरूलाई अनुरोध गरेपछि अब हामी आत्मनिर्भर बन्नुपर्छ। यो वडा नम्बर 15मा हिजो 80-81को बजेटमा 5 लाखमा सुरु गरियो जग, यो पनि नयाँ युग अनुसारको भूकम्पले केही नगर्ने खालको एलइडी टाइपको चाहिँ इन्जिनियरिङ गरेर बन्यो। र यो 81-82मा अब यो कतिखेर लाने हो डर भयो हामीलाई, कतिखेर यो पहिला यो एउटा धरानमा चाहिँ उच्च अदालत भनेर चिनिन्छ, त्यो अञ्चल अदालत थियो, त्यो राति नै लगेको नेपालको प्रधानमन्त्रीले थाहा नपाई दिनभरि गएर रुङ्ग्यौँ, राति उडाएर लगिहाल्यो कतिखेर लगेर। लाँदा के लाने, भारी लाने होइन, संरचना कागज लगेपछि सक्यो, कर्मचारी जहाँ जहाँ त्यहाँ जानुपर्छ, त्यो हामीले बुझिहाल्छौँ। त्यस कारण यो पनि लान्छन् कि भन्ने डर छ, अब बाह्य पर्छ भनेर त्यो सूत्रमा आयो भनेर हामीले वडा नम्बर 15 का 79मा निर्वाचित हामी 5 जना जनप्रतिनिधि सल्लाह गऱ्यौँ, सचिवज्यू सल्लाह गऱ्यौँ, खानेपानी आयोजना प्रमुखसँग सल्लाह गऱ्यौँ। मेयर साहबलाई मैले दुईपल्ट आयोजना प्रमुखलाई पत्र लेखेर पठाएँ, म पनि गएर हात जोडेँ।
हुन्छ हुन्छ, बजेट आउँदैछ व्यवस्थापन गरौँ भन्नुभएकै हो, हुँदैन भन्नुभएको होइन। मलाई यो सबै लाइभ हेर्नु भएको छ, हुन्छ भन्नुभएको, तर हुन्छ भन्दा भन्दै कति दिनमा हुन्छ, फ्याट हुन्छ, हुँदै हुन्छ, हुँदै गर्छ, हुन्छ हुँदै आउँछ, हामी गरौँ भन्दा योपल्ट हामीले आग्रह अनुरोध गरेर इन्जिनियरको चाहिँ डिजाइन अनुसार एस्टिमेट अनुसार यो भवन बनायौँ। यो बनायौँ। यो अब हामी 81-82मा सुरु गरेर 82-83मा फरक हुने गरी हामीले यो भवन बनाएका छौँ। धरान खानेपानी व्यवस्थापन बोर्डबाट कति आउने आशा गरेका छौँ। वडा नम्बर 15 यो 5वटा वडाबाट अब दिनुहुन्छ भन्ने नगर प्रमुखलाई अथवा आयोजना प्रमुखलाई अनुरोध छ, आग्रह छ, आशा छ भन्दै आज चाहिँ यसलाई हाम्रो गणतन्त्रको अहिले नयाँ युगको यात्रामा धरान महानगरपालिकाको बुढो चाहिँ श्रम पिताको रूपमा चिनिने हाम्रा आदरणीय नगर प्रमुख, अहिले दाहिने हातमा नगर प्रमुख, देब्रे हातमा खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष, दुइटै हातमा लट्टु नै लट्टु, बाघवीर दह्रो साहसी युवा जुझारु मेयर साहबलाई नगर व्यवस्थापन बोर्डको अध्यक्षलाई काटौँ भनेको उहाँलाई रिबन काट्न उहाँ अर्को प्रोग्राम भएकोलाई भ्याउनु भएन। त्यसो हुँदा आज धरान महानगरपालिका उपमेयर हाम्रो न्यायाधीशको जिम्मा न्यायिक समूह प्रमुख पनि हुनुहुन्छ, अनुगमनको संयोजक हुनुहुन्छ, कार्यकारी हुनुहुन्छ। उहाँको हातबाट हामी उद्घाटन गरेर गर्नुभन्दा अगाडि केही बोल्नुहुन्छ अनि उहाँले हामीलाई धन्यवाद दिनुहुन्छ कि खुसी हाँस्नुहुन्छ। उहाँ अब आजकल धेरै हाँस्नुहुन्न, उहाँले रिबन काटेर उद्घाटन गर्नुहुन्छ, हामी ताली पड्काउँछौँ। बाँकी को कसको के के मनसाय थियो यहाँले बाँकी भेट्ने गरी यो संरचना बचाउन खास 5वटा वडाको वडाध्यक्षज्यूहरूको जिम्मेवारी हो। वडाध्यक्षले घरमा आफ्नो कुर्सीमा बसेर खालि पूर्वाधार बाटो बनाएर चाहिँ नि अनि सेवा सिपाही मात्रै प्रमाण गर्ने होइन। यस्तो संरचनामा 3 नम्बर, 7 नम्बर, 8 नम्बर, 14 नम्बर र 15 नम्बरको सेम दायित्व भोलि आयोजनाले भनेको अनुसार उहाँहरूको लक्ष्य अनुसार 5, 6, 4 पनि यहाँ केन्द्रित हुने गरी ठुलो त्यत्रै हल हामीले जग्गा उपलब्ध भए अनुसारको बनाएका छौँ।
नआउने नै भयो कि।
सहयोग वडाबाट भएकै छ, हुने नै छ भन्दै आजको कार्यक्रम मैले यति राखेँ भन्दै यो उद्घाटनको लागि मैले चाहिँ नि उपमेयरज्यू अनुरोध गरेँ। धन्यवाद। ल, आठको वडा अध्यक्ष हाम्रो धनबहादुर राईज्यूलाई पनि मैले यता कार्यक्रम स्थलमा प्रवेश गर्न अनुरोध गरेँ।
वडा सदस्य हुनुहुन्छ के ए छैन,
वडा सदस्य को हुनुभयो? देवीमाया तामाङज्यू, देवी पोखरेलज्यू। देवी पनि देवी दुईजना देवी पनि खालखालको हुन्छ, एउटा छिन्नमाको देवी, के कृष्ण देवी, देवी हुन्छ, पोखरेल देवी र चाहिने पोखरेलज्यू। ल ल, यहाँहरूको आगमन आउनु राम्रो रहेछ त, अब रिबन काट्ने हो।
काटेर बोलाउनु।
अब चाहिँ उपमेयरज्यूबाट उद्घाटन
यहाँ चाहिँ अब उद्घाटन यो यात्रु के अरे ग्राहकहरू ग्राहक
हजुर बस्ने पूजा पनि आउनु पऱ्यो। यो काउन्टर हो, काउन्टर
हामी भित्र
यो खुल्छ,
खुल्छ, खोलिसक्यो, हजुर, बन्द पनि हुन्छ फेरि।
ल हलको काउन्टर
यो खुल्छ यहाँ चाहिँ हाम्रो
यहाँ चाहिँ आजबाट चाहिँ 15 नम्बर वडामा पनि खानेपानीको बिल काउन्टर।
अब यो चाहिँ खाजा पानीको ठाउँ अनि यसो तताउने चिया, कतिजना ल्याउने चिया पनि खुवाउँदा यसो ए बाहिर आउँदैन यहाँ मग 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 बासन हुने मसलावाला चिया हुन्छ, त्यो सुगर प्रेसर रहितको राम्रो चिया यहाँ। हजुर, आगन्तुकहरूलाई उता पर बाहिर त्यो शौचालय उता बाहिर हो, अर्ग्यानिक शौचालय छ उतापट्टि।
ल ल अहिले भित्रको अनुगमन होइन, रिबन काटिसकेको छ भने यहाँ बोर्डको
सानो पढेर है, यो पढेर
खोलिँदैछ अनावरण।
यो पढेर।
बारेमै पढ्ने।
आज विशेष गरी उपमेयर इन्द्र विक्रम बेगाज्यूबाट नै हुँदैछ।
ए अध्यक्ष, 8को अध्यक्ष बोलाउनु न। ए अध्यक्ष तपाईँ आउनु न,
मेयर हर्क साम्पाङ चाहिँ आउन नभ्याएको कारणले गर्दा भन्ने कुरा पनि छ। फोन पनि गरिसक्नु भएको छ।
तपाईँ राजु यता आउनु, राजु ल खोलौँ, खोलियो है ल।
ल।
खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्ड पिण्डेश्वर महसुल केन्द्र कार्यालय धरान 15 पाथिभरा लाइन सुनसरी 2071। धन्यवाद।
अब केही बोल्नु पर्यो, केही छ?
र अब म थोरै राख्छु।
अब केही कुरा त राख्नु।
यो धरान खानेपानी व्यवस्थापन बोर्डको पिण्डेश्वर महसुल केन्द्र कार्यालय उद्घाटन कार्यक्रमका अध्यक्ष एवं यस धरान 15 का वडा अध्यक्षज्यू, धरान 8 का वडा अध्यक्षज्यू, धरान 3 का वडा कार्यपालिकाका सदस्यज्यू, यसै गरी खानेपानी व्यवस्थापन बोर्डका चाहिँ निर्देशकज्यू, प्रशासनका प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित भएका वडाका सदस्यज्यूहरू, नगरका कर्मचारी साथीहरू, यस्तै गरी विभिन्न टिएलओबाट उपस्थित भएका चाहिँ धरान 8, 3, 7 र 15 का टिएलओका, 14 का तल्लो बेलका 14 का उपस्थित टिएलओका प्रतिनिधिहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु।
सुन्नु है, सुन्नु है त। 14 पनि तल
विशेष गरेर ग्राहकहरूलाई यो खानेपानी महसुल तिर्नको निम्ति सहज होस्, सरल होस्, यसलाई विकेन्द्रित गर्नुपर्छ। एकै ठाउँ जाँदाखेरि समस्या पर्छ भने त्यसलाई विकेन्द्रित गर्ने उद्देश्यका साथ खानेपानी व्यवस्थापन बोर्डले यो चाहिँ नि महसुल केन्द्रहरूलाई अलिकति चाहिँ सेन्टर सेन्टर बनाएर जुन महसुल लिने वातावरण बनाएको छ, यो विशेष ग्राहकहरूको सहुलियतको लागि नै गरिएको हो। र त्यसका निम्ति चाहिँ नि 15 नम्बरको यो क्षेत्रमा चाहिँ नि धरान 15, 3, 7 र 8 अनि 14 का केही भागका लागि भनेर चाहिँ नि यो केन्द्र निर्माण गरिएको र यसका लागि म विशेष खानेपानी व्यवस्था बोर्डका अध्यक्षज्यू, बोर्डका साथीहरूलाई हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु।
दिपिका कहाँ छ?
अब धरानको महानगरपालिकामा खानेपानीको समस्या छ, त्यसै र त हामी बेला बेला नारा लाउँछौँ, खानेपानीकै विषय लिएर नारा लाउँछौँ, खानेपानीकै विषय लिएर कोकामा पाइप तानिरहेका छौँ, खानेपानीकै विषय लिएर गाग्री बोकिरहेका छौँ, खानेपानीकै विषय लिएर एकले अर्कालाई गाली गरिरहेका छौँ, होइन? अब एकले अर्कालाई गाली गरिरहेका छौँ भने अन्तिममा चाहिँ होइन गाली गरिरहेका छौँ, तर राम्रो गर्नलाई गाली चाहिँ गर्नु पर्दैन, राम्रो गर्नलाई अर्कालाई नराम्रो भन्न चाहिँ पर्दैन। यो कुरो चाहिँ हामीले मनन गर्नुपर्छ कि हामी सबैले है फेरि, किन राम्रो काम गर्नको लागि जाँदाखेरि सबैलाई राम्रो भनेरै जानुपर्छ, अर्कालाई तथनाम गाली गरेर आफू राम्रो भइँदैन भन्ने कुरालाई मनन गरेर जाने भने यो खानेपानी समस्या साझा समस्या हो। कोकाको अभियान कसैले विरोध गर्नु हुँदैन। खानेपानी मनको चाहिँ पानीहरू थप्ने मुद्दामा कसैले विरोध गर्नु हुँदैन, विरोध गरेको पनि छैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यद्यपि जबरजस्ती विरोधी करार गरेर चाहिँ नि आफू मात्रै चाहिँ विकास प्रेमी भयो, म मात्रै हो भन्ने साबित गराउने ट्रेनलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ। किनभने धरान सबै मिलेर बन्ने हो, धरानमा सबै रहेका चाहिँ विकास प्रेमीहरूलाई जोडेर मात्र धरान बन्ने हो भन्ने कुरालाई मनन गर्नुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ बेला बेला। अनि यसो भन्दै गर्दाखेरि कोहीले यसलाई सकारात्मक रूपमा लिन्छन्, कोहीले नकारात्मक रूपमा लिन्छन्, होइन? तर यसलाई सकारात्मक रूपमै लिएर धरानको चाहिँ विकास र समृद्धिको निम्ति, विशेष गरेर धरानको खानेपानी समस्या समाधान गर्नका निम्ति हामी एक भएर अगाडि बढ्नुपर्छ। र अहिले धरानलाई दैनिक 3 करोड लिटर पानी चाहिन्छ। सुक्खा याममा धरानको चाहिँ भएका स्रोतबाट पानी के अरे चाहिँ प्राप्त हुने भनेको 1 करोड 52 लाख। पछि मेयर साहबले थप्नुभएका स्रोतहरू छ, कोका अन्य विभिन्न स्रोतहरू थप्नु भएको छ। त्यो अभियानबाट त्यो थपेको पानी पनि पिक आवरमा जाँदाखेरि 10-15 लाख लिटर जति पानी, 10 लाख लिटर जति पानी थपिन्छ भन्ने छ सुक्खा याममा। त्यसले गर्दा केही प्लस त भयो नि, तर धरानको खानेपानी समस्या समाधान भएन, त्यसले चाहिँ पूर्ण समाधान भएन। समाधान उन्मुख समाधानको निम्ति भगीरथ प्रयत्न भयो, त्यसलाई हामीले सम्मान गर्दै यसको पूर्ण समाधानका निम्ति हामीले पहल र प्रयत्न गर्नुपर्छ। सङ्घीय सरकारसँग पनि समन्वय गर्नु पर्यो, प्रदेश सरकारसँग समन्वय गर्नु पर्यो। अब प्रदेश सरकारले वेल खनेर 60 लाख लिटर पानी दैनिक उत्पादन गर्ने वेल निर्माण गरिएको छ भन्ने कुरो हामीलाई जानकारीमा छ, त्यो थाहा छ। तर त्यो वेल किन जोडिएको छैन, त्यो पाइप किन जोडिएको छैन? त्यो पाइप जोडियो भने पनि अब धरानमा खानेपानीको समस्या चाहिँ नि न्यूनतम अब आवश्यकता चाहिँ म्यानेज भएर हल हुने देखिन्छ। तर त्यो किन भएको छैन, त्यो म चाहिँ खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यू, खानेपानीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो जोडौँ, प्रदेश सरकारसँग समन्वय गर्नु पर्यो। अब आफूले के गर्नु पर्यो भन्दाखेरि बजेट माग्दाखेरि अब हामी भन्छौँ मलाई चाहिँ प्रेसर भयो भने म गर्दिनँ अब भन्ने मान्छेले चाहिँ नि अर्कालाई पनि प्रेसर त गर्नु भने समन्वय गरेर चाहिँ ल्याउनु पऱ्यो नि त कुराहरू। अनि यो कुरा चाहिँ अलिकति हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र अब यो अहिले बनेका वेलका पानीहरू थप्ने हो भने योचोटि 60 कतिवटा हाम्रो कतिवटा रे कति इनार खनेको अहिलेको थपेको वेल जोडेको छैन, जोडे कति लाख, कति हो?
थपिएको त अब जोडेको छैन, अब लक्ष्य चाहिँ 60 हो, कति हुन्छ अब
60 लाख लिटर, 60 लाख लिटर पानी उत्पादन गर्ने लक्ष्यका साथ निर्माण गरेको वेल चाहिँ जोड्नु पर्यो हो। त्यो जोडेपछि खानेपानीको समस्या समाधान आधारभूत हुन्छ। त्यो पानी कसले ल्यायो भनेर अब जस कसले लिन्छ भनेर त्यसलाई छेक्ने काम चाहिँ गर्नु भएन कि। त्यो कसले जस पाउँछ भने आयो त प्रदेशबाट आयो, अब मैले पो लिने कि अध्यक्षले पो लिने कि मेयर साहबले जसले लिए पनि भयो। त्यतिखेरका मन्त्रीहरू चिनेका जानेका हाम्रै साथीभाइहरू हुनुहुन्थ्यो, हाम्रा मान्यज्यूहरू, हामीले भन्दा आयो भन्यो, हामी सबैले भन्दा आयो भन्यो, मैले भन्नु भने भएन नि त, आयो। तर त्यो पानीलाई जोडियो भने अब योचोटिको हिउँदोमा चाहिँ पानी हल हुन्छ केही चाहिँ भन्ने छ। र अब सबभन्दा ठुलो कुरो चाहिँ कोसीबाट ल्याउने प्रोजेक्ट अब एक खालको डिपिआर तयार भइसकेको छ, त्यसलाई फोकस गरेर धरानवासी सब एक भएर लाग्नुपर्छ। त्यसका निम्ति पनि हामी सबै एक भएर जाउँ र अब नगर प्रमुखज्यूले खानेपानी व्यवस्थापन गर्न चालेको अभियानमा हामी सबैले सकारात्मक साथ र सहयोग दिँदै अगाडि बढ्ने र उहाँले पनि त्यो साथ र सहयोग सकारात्मक प्राप्त गर्ने मात्र बनाउँदै जाने कुरालाई चाहिँ म्यानेज गरेर जानुपर्छ भन्ने कुरा पनि म यो कार्यक्रममा राख्दै आज विशेष गरेर चाहिँ खानेपानी को महसुल तिर्नको निम्ति यो केन्द्रमा चाहिँ हुने सबै उपभोक्ताहरूलाई सहज भएको छ। यहाँको उपभोक्ताहरूको तर्फबाट खानेपानी व्यवस्थापन समितिका बोर्डका अध्यक्षज्यूलाई पनि, हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। खानेपानी बोर्डका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो सबै कार्यक्रमको चाहिँ नि व्यवस्थापन र वातावरण बनाउनु हुने धरान 15 का वडा अध्यक्षज्यू, धरान 8 का वडा अध्यक्षज्यू, 7 को आउनु भएन छ, 3 को प्रतिनिधिज्यू, 14 का प्रतिनिधिज्यू, सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
अहिले भर्खरै नगर प्रमुखजीले फोन गर्नुभएको थियो, उहाँ पनि आउँदै हुनुहुन्छ है, आउँदै हुनुहुन्छ। उहाँ त्यो कार्यक्रम सकेर आउँदै हुनुहुन्छ।
नगर प्रमुख आउँदै हुनुहुन्छ नि, सबै सकिसक्यो तर आएर बस्नु।
होइन, यो बिलको उसको बिल काटिदिन्छ नि त।
बिल काटिदिँदा भयो त।
ल धन्यवाद।
ल एकछिन बस्नु है अझ एकछिन। भन्दै
होइन यहाँ
यहाँ माथि यसो लेखै भएन, के लेख्छ यहाँ माथि?
र अहिले चाहिँ सूचना आइसकेको छ मेयर हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ भन्ने कुरा छ।
हुन्छ हुन्छ, म
यहाँ लेख्नु,
कार्यक्रम जुधेको कारणले गर्दा चाहिँ अलिक टाइम होइन, टाइम चाहिँ
अर्को बनाउनु, अर्को पेजमा लेख्दा भइगयो नि।
भन्ने कुरा पनि छ।
आज हस्तान्तरण
माइनेटिङ गर्दै हुनुहुन्छ।
हस्तान्तरण किन
ठिक छ, अब हजुरले यो बनाएर के हस्तान्तरण गरे।
आउनु हो? टोल विकास संस्थाको कर्मचारी पनि अब समय 10 बजीदेखि अफिस लाग्छ, त्यसो हुँदा अन्य वडा अध्यक्षज्यूहरू पनि 10 बजी जानुपर्ने हुँदा हामीले त्यसलाई कार्यालयलाई असर नपर्ने गरी यो समय चाहिँ 9 बजीको टाइम र 9:30 हामी उद्घाटन गर्ने भनेर नगर प्रमुख व्यवस्थापन बोर्डको अध्यक्षज्यूलाई खबर गरियो, समन्वय भएको थियो। अब उहाँ व्यस्त बिहान कुरा चाहिँ उहाँसँग फोनमा मेरो भएन, आयोजना कर्मचारीज्यू र उहाँले धेरैपल्ट फोन गरेँ मैले, उहाँको व्यस्तले उठाउनु भएन।
नगर प्रमुखसँग कुरै भएको थियो।
उहाँको स्वकीय सचिव सुदर्शन लिम्बूसँग हिजो कुरा भएको थियो र आज बिहान पनि मैले फोन गरेँ, उहाँ व्यस्त बिहानदेखि शिवधारा एरियामा सरसफाइ, अहिले 8 नम्बरको बस पार्क एरियामा उहाँ व्यस्त हुनुभएकोले गर्दा उहाँबाट अब आउँछु पनि भन्नु भएन। अहिले भर्खर चाहिँ आयोजना प्रमुखले म बिल काट्न सुरु गरिदिन्छु भन्नुभएको छ अरे। तर अब के भने बिजी व्यस्तताको कारणले 10 बजी कटिसक्यो अनि हामीले यो यसको सिस्टम चाहिँ उपमेयरज्यूबाट
उद्घाटन।
उद्घाटन गराएर काम चलाउ सुरु भयो। किनभने सेवाग्राही आउनु थालिसके, रिबिन काटेपछि त भित्र छिर्दैन, अनि सेवा प्रवाह गर्नको निम्ति सेवाग्राहीको अधिकार बन्देज हुने हुँदा त्यसलाई मध्यनजर राखेर आज हामीले सुरु गऱ्यौँ।
अब
रसिद बिल काट्नुहुनेछ अहिले। आज उद्घाटनको दिन एउटा रसिद, आज पहिलो रसिद च्याट्टै काट्नुहुन्छ, त्यो नै उहाँको चाहिँ अब कर कमलबाट सुरु भएपछि यो सुरुवात हुन्छ।
हस्।